ल पर्थ्यो नि, आउँदा आउँदै झगडा पर्यो मेरोमा, कपाल चाहिन्थ्यो। आफ्नो त दुई तिनवटा सौता छन् र पो कपाल लामो पारेको त। झगडा पर्यो होइन के हो, बत्ती बाल्दैन यहाँ? ओखर नखाने? हस् हजुर, मान्छे पनि ओखर खाने। यसको कपाल यहाँसम्म थियो। फेसियल हाउस बढ्दै गयो, फेसियल हाउस बढ्दै गयो, जति बढ्यो कपाल घट्दै गएछ। कस्तो ह्यान्डसम भएर आएको। अघि लिफ्टमा भेटेको है।
तपाईहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
के फोटो खिचिरह्यो भने भर्खर त आउँदैछु। हेत्तेरिका, आउँदा आउँदै ढिला भयो भने आफ्नो आउँदा आउँदामा टेम्पो ड्राइभरसँग कस्तो झगडा पर्यो होइन के हो, बत्ती बाल्दैन यहाँ, अँध्यारै छ त। किन अँध्यारो भए? सबै कालो कालो देख्छु। सुषमा, अलि सेतो सेतो मेकअप गरिदिनु पर्छ नि यार सबैलाई। ए उज्यालै हुनु, वित्तल कार्की हो, कस्तो ह्यान्डसम भएर आएको। अघि लिफ्टमा भेटेको है, झन्डै लप पऱ्यो। लिफ्टमा भेट भएको। फेरि आजकल त चुम्मा चाम्मा पनि लिफ्टमै चल्छ है, त्यही भएर आजभोलि सबैमा सिसिटिभी, सिसी क्यामेरा जति त्यही हुन्छ क्या, अन्त अन्त हुँदैन क्या है। ल पर्थ्यो नि, आउँदा आउँदै झगडा पर्यो मेरोमा टेम्पो ड्राइभरसँग। त्यो मोरोले सुन्दरदेखि त्यो रत्न पार्कदेखि सुन्दरसम्म कति रुपियाँ भनेको 25 रुपियाँ भन्छ। हेमा हो, 25 रुपियाँ त मैले गाउँमा के के गरिसक्थेँ भनेर जान जान लागेको थियो, त्यसलाई त्यो पैसा दिएको फुत्त निकालेर ल्याएको। आज जे ह्यान्डसम भेट्छु उसैलाई दिन्छु 25 रुपियाँ। ओखर खाने? अनि ओखर नखाने? हस् हजुर, मान्छे पनि ओखर खाने जस्तो देखिनुहुन्न, हजुर चाहिँ वालनट खाने जस्तो देखिनुहुन्छ क्या। अनि के छ, ठिक छ? मोरी पहिला भेट्दा यसको कपाल यहाँसम्म थियो। फेसियल हाउस बढ्दै गयो, फेसियल हाउस बढ्दै गयो, जति बढ्यो कपाल घट्दै गएछ। अब फेसियल हाउसको 50औँ वार्षिकोत्सव भन्दाखेरि त कपालै हुन्न होला। Don't worry, अघि बुझेर आएको छु, मैले नबुझे नि उहाँ हाम्रो डिबी खड्काज्यूले बुझिदिनुहुन्छ। विग पाउँछ अरे नि, विग त्यही लगाइदिउँला होइन। अब हुन पनि बिचरा कपाल पनि के पालिराखोस् त, सौता सौता भए भए भुत्ला भुत्ला गरेर कपाल चाहिन्थ्यो। आफ्नो त दुई तिनवटा सौता छन् र पो कपाल लामो पारेको त। यो त घटेको लुछा चुडीमा। अस्ति त त्यो एउटीले साह्रै लुछी, त्यसलाई पनि मैले लुछेँ, त्यसको आधी जति मेरो हातमा, मेरो आधी जति त्यसको हातमा। के के लाछा मोरी बुद्धिमा। सुशीला दिदी पनि आउनुभएको रहेछ। जहिले पनि कार्यक्रममा बोलाउँछु बोलाउँछु भन्ने, अनि ठ्यास कुमारीलाई कहिले नि नबोलाउने। कस्तो मान्छे, तपाईँसँग त बोल्दिनँ ल। अब सबैजनालाई फेरि पनि नमस्ते गरौँ, मेरो स्टाइलको नमस्ते ल। माइकै तल राख्नुपर्छ। छ्या, कन्जुसहरू ताली पनि नपड्काएको। यो ताली बजाएको मेरो लागि हो र, मेरो लागि हो र, आफ्नै स्वास्थ्यको लागि। जाडोमा बसेर टुक्क पनि लाग्छ, ढिँडो पनि घसुरिया छ, जे पनि घसुरिया हुन्छ, ताली बजाउनु हुँदैन, यस्तो गर्न गए हुँदैन। ताली बजाइराख्दाखेरि इनर्जी बढ्छ अरे के। अहिले जाँदाखेरि सबैजना डान्स गर्नुपर्छ होइन। त्यो यो ब्युटिफुल भन्ने कुरा राम्रो देखाएको छु नि है, राम्रो देखाएको छु। तर तिमी त राम्रो देखिहाल्छौ नि, अहिले राम्रो देखाएको छु भनेर जाने बेलामा म पारिश्रमिकै नदिनु होला। राम्री छेस् राम्री छेस् भनिरहेको छु। यो ब्युटिफुल भन्ने कुरो पनि बडा गजबको कुरो रहेछ के। यो फेसियल हाउस भन्ने कुरो होइन, ब्युटिफुल भन्ने कुरो नि बडा गजबको कुरो के। हाम्रो हिसिला यामीजी हुनुहुन्छ नि नेता, हुन त अहिले नेताको कुरो काट्नु हुँदैन, जेलमा हालिदिन्छ नि होइन, तर जेलमा हालेको पनि ठिकै हो, जेलमा हालेपछि नेता भइन्छ नि त। अनि हिसिला यामीजी अलिअलि ब्युटी पार्लर धाउनु थाल्नुहुन्छ होइन, यो सुषमाको पार्लरतिर धाउनु थाल्नुभएछ। अब बाबुरामजी बिचरा सोझो गोर्खाको मोरो, अनि हिसिलाजी त पहिलाभन्दा चिटिक्क चिटिक्क चिटिक्क।
शीला लामाजीको मोबाइल राति दिउँसो टिक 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 गऱ्यो रे। बाबुरामजी आँखा मिच्दै यसो मोबाइल हेर्नु अरे, जुरुक्क उठाउनु, उठ उठ, छु छु, उठ उठ, छुट्याऊ छुट्याऊ, यो मध्यरातिमा तिमीलाई ब्युटिफुल भन्ने को बाजी हो? फेरि बाबुरामजीले, हे तिमी पनि ब्युटिफुल होइन ब्याट्री फुल हो क्या त्यो अरे के। अब ब्युटिफुलको कुरो यस्तै हो, एकछिनमा फेरि आउँला, अब अरूलाई पनि बोल्न खसखस भयो होला। एकछिनमा बाहिर गएर त्यो कफी भन्छन् नि त्यो चपाएर आउँछु, एक दुई सुट्टी त लागिसक्यो होला त्यहाँनिर है, मेरै लागि हो। गएँ ल त।